अस्वस्थ प्रतिस्पर्धाको कुरा गर्नुभएको छ उहाँले, अर्को सिन्डिकेट र कार्टेलिङको कुरा गर्नुभएको छ, यो व्यापक विषादी छ भन्ने कुरा प्रयोग भइरहेको भन्ने कुरा गर्नुभएको छ, अर्को एउटा चाहिँ नि नक्कली अखाद्य मिसावट र गुणस्तरहीन वस्तुको चाहिँ बिक्री वितरण भइरहेको कुरा पनि गर्नुभएको छ, मूल्य गुण नियन्त्रण र परिणाममा ठगीको कुरा गर्नुभएको छ, अर्को कालोबजारी बिचौलियाको कुरा गर्नुभएको छ। यो बजारमा भइरहेको कुराहरूको कुरा उहाँले निश्चय पनि एउटा उहाँहरूको पनि एनालाइसिस हो, त्योबाट ल्याउनु भएको कुरा त्यसमा चाहिँ ऊ छ। तर यी कुराहरूमा धेरै कुराहरूले पनि त्यसमा प्रभाव पारेको हुन्छ। खालि चाहिँ नि यो खालि व्यवसायीहरूलाई मात्र दोष दिने भन्ने किसिममा चाहिँ नि जानु हुँदैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु एउटा निजी क्षेत्रकोबाट धारणा। सर्वप्रथम मलाई के लाग्छ भने नि, हुन त कुरा उठिसकेको छ पूर्वाधारको कुरा। हामी कहाँ एउटा हाम्रो राजमार्ग हेऱ्यो भने कुनै चाहिँ राजमार्ग चाहिँ एकदमै सङ्लो भनेर छैन कुनै पनि राजमार्ग पुरा होइन। त्यसलाई गर्दाखेरि अझै हाम्रो हाइवेको स्पिड कति छ त, हामी प्रोडक्टिभिटीको कुरा गरौँ न, निजी क्षेत्रले कुरा गर्दाखेरि प्रोडक्टिभिटी खोज्ने हो हामीले, उत्पादन र उत्पादकत्वको कुरा गर्ने हो होइन। इन्डियामा अहिले झन्डै चाहिँ नि इन्डियन हाइवेको 80 किलोमिटर भन्छ, हाम्रो 20 किलोमिटरभन्दा कम छ हाइवेको स्पिड भनेर भनिन्छ। भनेपछि हामी उत्पादन र उत्पादकत्वमा कम्पिटिटिभ कसरी हुन्छौँ? हाम्रो चाहिँ नि पोखरा मुगलिन बाटो बनाउन लामो समय लाग्यो, त्यो कुरा कसले मनन गर्ने? त्यो पनि त उपभोक्ताको कुरा पनि त होला नि। उद्यमीले पाएको दुःखको कुरा म एउटा इक्जाम्पल सुनाउँछु। मलाई केही व्यवसायीहरूले अस्ति चाहिँ नि सिमेन्ट र डन्डीको व्यवसायीहरूले भन्दै हुनुहुन्थ्यो, लमजुङमा एउटा प्रोजेक्ट छ अरे, त्यो प्रोजेक्टले के भन्छ अरे, उहाँले आफ्नै गाडीले चाहिँ सामान लिन पठाउनुहुन्छ सिमेन्ट र चाहिँ नि डन्डी, उहाँले चाहिँ नि बुटोलतिर पठाउनु न भन्नुहुन्छ अरे। रेट ठिक छ तर बुटोलतिर किन पठाउनु भन्दाखेरि मुगलिन या नारायणघाट र मुगलिनको बाटोको कारणले गर्दा त्यहाँ ट्रकै जान मान्दैन हाम्रो ट्रकहरू, त्यस हुनाले हामीले चाहिँ वीरगन्जबाट ल्याउँछौँ भनेर भन्नुहुन्छ। त्यहाँनिर कम्पिटिटिभनेसको चाहिँ नि उद्यमीले चाहिँ नि त्यहाँ भोगेको कम्पिटिटिभनेसको कुरा पनि गर्नुपर्छ कि यो कुरा उपभोक्ता चाहिँ अधिकारकर्मीहरूले यहाँहरूले पनि कुरा निकालिदिनुपर्छ कि त्यो खालि उद्योगीलाई मात्र होइन, त्यसमा जनताले पनि समस्या खाएको छ। र त्यहाँ चाहिँ नि जहाँ बाटो चाहिँ नि स्तर छैन त्यो बाटोले गर्दाखेरि सवारी साधनले पनि मार खाएको छ, यातायात व्यवसायीहरू पनि हुनुहुन्छ। अर्को कुरा विद्युतको पनि कुरा गरौँ कि हामीले, हाम्रो विद्युत आपूर्ति उद्योगलाई चाहिने मात्रामा पनि छैन, त्यसमा पनि फेरि अर्को कुरा के अरे के भन्छ क्वालिटी छँदै छैन, गुणस्तर। उद्योगले आफ्नो उत्पादनको चाहिँ नि तपाईँको जुन छ नि कम्पिटिटिभनेस, यत्रो खुला बोर्डर छ चीन र चाहिँ नि भारत हाम्रो छिमेकी मुलुक छ जुन चाहिँ विश्वकै जायन्ट छ, त्यसको अगाडि बसेर हामी चाहिँ नि लड्नलाई भिड्नलाई नसक्ने क्षमताको परिस्थिति छ, त्यो पनि कुरा गर्नुपर्ने हो कि। यो अधिकारको कुरा गर्दाखेरि हामीले उपभोक्ताको हकितको कुरा गर्दा त्यो पनि कुरा गर्नुपर्छ कि जस्तो लाग्छ। अर्को कुरा नेपालमा ट्याक्सको कुरा त अहिले आइसकेको थियो कि ट्याक्स टु जिडिपी चाहिँ नि हाम्रो चाहिँ झन्डै चाहिँ 18देखि 22 भन्छ, कसैले 18 भन्छ, कसैले 22 भन्छ, छुट्टै छुट्टै विज्ञहरूको छुट्टै छुट्टै धारणा छ। त्यसमा चाहिँ कसरी जाने हो हामीले विचार गर्नुपर्ने हो कि, जबकि भारतमा 10% भनिरहेको छ, बङ्गलादेशमा श्रीलङ्कामा 8% भनेर भनिरहेको छ। हामी कहाँ ट्याक्स चाहिँ एकदमै धेरै हाई छ, हामीले चाहिँ यसले जनता पनि मारमा परिरहेछ, वस्तुहरू पनि महँगो भइरहेछ। हाम्रो चाहिँ आयकरको दर 39%, 39%। योपालि बजेटमा पनि हामीले भनेका थियौँ एकदमै यो करको दर चाहिँ घटाइदिनु पऱ्यो, कमसेकम जुन 39% साह्रै नै अति धेरै भयो, यो मध्यमवर्गीयलाई साह्रै चाहिँ समस्या छ, यो कुरा पनि राखेका थियौँ हामीले। अहिले बौद्धको भ्याटको कुरा आयो, इन्डियामा ओपन बोर्डर छ, जीएसटी लागू भएको छ, 28% सम्मको ट्याक्स छ। हामी कहाँ बौद्धर गरेर कमसेकम एग्रिकल्चर प्रोसेसिङ उत्पादनहरूलाई चाहिँ कमसेकम 4% 5% इन्डिया जस्तो गरेर चाहिँ गरौँ न भन्ने किसिममा पनि हामीले राखेका हो। विगतमा चाहिँ 10% भ्याट थियो, त्यो चाहिँ नि के अरे सामाजिक सुरक्षा, त्यो बेला द्वन्द्वकालमा सुरक्षाको लागि भनेर 3% बढाइयो, त्यो बढाएको बढाइ अहिलेसम्म चाहिँ त्यही नै राखिएको छ। जबकि यो चाहिँ यत्रो चाहिँ राजनैतिक सहमति भएर आएको अवस्थामा पनि यो भइरहेको अवस्थाहरू छ होइन। अब अर्को कुरा म चाहिँ अब उसमा गइनँ, म एउटा कुरा अर्को कुरा के पनि भन्न चाहन्छु भने सरकारले चाहिँ नि उद्योग व्यापार गर्ने होइन, सरकार चाहिँ अभिभावकत्व ग्रहण गर्ने हो, नियमन गर्ने हो, नीति नियम बनाउनु हो भन्ने कुरा म भन्न चाहन्छु। यसमा म इक्जाम्पल के दिन चाहन्छु भने नि, साई औषधि लिमिटेड चलाएर हामीले 1 रुपियाँमा सिटामोल खुवाउँछु भनेर कति सफल भयौँ। अर्को कुरा दुग्ध विकास संस्थानलाई सञ्चालन गरेर कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, जबकि प्रत्येक वर्ष चाहिँ 60-65 करोड चाहिँ पैसा थप दिनु परेको छ, यो वर्ष सायद 1 अरबै दिनुपर्ने अवस्थाहरू छ।
त्यसैले राज्यले अब चाहिँ नि उद्योग व्यवसाय गर्ने हो भने निजी क्षेत्रलाई दिनु पर्यो, राज्य चाहिँ अभिभावकत्व ग्रहण गर्नु पर्यो, नियमन गर्नु पर्यो, नीति नियम बनाउनु पर्यो भन्ने कुरा राख्छु। र म नियमनको कुरा अन्तमा आएँ, यहाँ डिजी साहबले यो कुराहरू पनि निकाल्नु भएको थियो। यो जुन नियमन गर्दाखेरि चाहिँ उद्यमी व्यवसायलाई चाहिँ कमसेकम मानमर्दन चाहिँ हुनु भएन। हुन त आजभोलि त्यस्तो देखिया छैन। जस्तो पहिला त चाहिँ पुलिसै लिएर जाने, बन्दुकै लिएर जाने, टेलिभिजनै तेर्साएर लाने, यहाँ प्रेमलाल दाई हाँस्दै हुनुहुन्छ। धेरै हामीले कराएपछि चाहिँ यो चाहिँ धेरै विरोध गरेपछि चाहिँ यो रोकियो। तर चाहिँ यो चाहिँ कमसेकम मानमर्दन नहोस् भन्ने किसिमको चाहिँ नि हामी राख्न चाहन्छौँ। र चाहिँ नि र यो अनि ब्याजको कुरा चाहिँ स्टेबिलिटी भएर त्यसले गर्दा पनि उपभोक्ता मारमा परेको छ होइन, त्यो कुरा पनि मनन गर्नुपर्छ जस्तो लाग्छ। र अन्तमा चाहिँ नि के अरे एक्सपेन्सनरी इकोनोमी, यो एमआरपीको कुरा आएछ। अन्तमा म एमआरपीको अलिकति राख्न चाहन्छु। निजी क्षेत्रले एमआरपीलाई कहिले पनि सहयोग नगर्ने भनेको छैन, तर क्रमबद्ध लागू गरिदिनु पर्यो भन्ने कुरा हो। डी साहबलाई म अनुरोध गर्न चाहन्छु कि सबैमा सबैतिर सबै क्षेत्रमा एकैचोटि खोजियो डी साहब, त्यसरी चाहिँ गर्न सकिँदैन। किनभने एमआरपी गर्नलाई, प्रिन्ट गर्नलाई उद्योगहरूलाई आफ्नो आफ्नो लेभलहरू सबै बनाउनलाई समय लाग्छ। नेपाल सरकार हाम्रो अलि नियम कस्तो छ भने, नेपालमा चलन कस्तो छ भने नि, कुनै चिज लाग्यो भने आजको आजै चाहियो भनेर चाहिँ सरकारी निकाय आउँछ कि वर्षौँ चुप लाएर बस्या हुन्छ, कानमा चाहिँ तेल हालेर बस्या हुन्छ, तर कहिलेकाहीँ यसरी आइदिन्छ कि आजको आजै नै चाहियो भनेर आउने चलन छ। यो कुरा चाहिँ त्यसरी होइन कि क्रमबद्ध रूपमा आउने किसिममा चाहिँ जानु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। र यो हामी चाहिँ नि के अरे एमआरपीलाई चाहिँ नि हामी सहयोग नै गर्छौँ निश्चय पनि। यो चाहिँ के भन्छ प्राइस भनेको प्रिडिक्टेबिलिटी हुनुपर्छ, कन्ज्युमर मारमा पर्नु हुँदैन। एमआरपी चाहिँ लागू गर्नलाई नेपाल उद्योग वाणिज्य महासङ्घले इभन यहाँ हुनुभएकाहरू हाम्रा सङ्गठनका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि चाहिँ नि यसमा चाहिँ नि के भन्छ सहयोग नै गर्नुहुन्छ, तर क्रमबद्ध रूपमा लागू गर्दै जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अन्तमा यो अहिले यो भर्खर यो बजेट पश्चात चाहिँ नि जुन यो आपूर्ति श्रृङ्खलाको लागि चाहिँ नि जुन एउटा छलफल कार्यक्रम राख्नु भएको छ, निश्चय पनि आपूर्ति श्रृङ्खला बनाउनको लागि एक पक्षले मात्र गरेर हुँदैन, सबै पक्ष, सरकार, निजी क्षेत्र सबै पक्ष चाहिँ नि मिलेर सहकार्य गरेर गयो भने चाहिँ यो चाहिँ नि उपभोक्तालाई पनि एउटा हित गर्न सकिन्छ भन्ने चाहिँ नि कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।